दर्शकवृन्द, वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाइँदैछ। राष्ट्रपतिको उपस्थितिमा आज भोटो देखाएर जात्रा मनाइने नेपाली परम्परा रहेको छ। रातो मच्छिन्द्रनाथको रथ बिहिबार लगनखेलबाट तानेर जावलाखेल पुर्याएसँगै आज भोटो देखाउन लागि हो। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा नागलोकबाट प्राप्त मणि, माणिक्य आदि बहुमूल्य वस्तु जडित प्राचीन भोटो अवलोकन गर्न राष्ट्र प्रमुख लगायत विशिष्ट व्यक्तित्वहरू उपस्थित हुने चलन।
जुन गहनाले सजिएको हुन्छ त्यो फोटो देखाउने प्रचलन रहेको छ र राष्ट्रिय प्रतिनिधिहरूका साथसाथै यहाँका जनमानसहरूलाई पनि यो फोटो जात्रा।
यसो भाइसँग मेरो मोबाइल छ त्यही देऊ देऊ उतासम्म लगेको भरे बाबा पनि
दर्शकवृन्द, आज रातो मच्छिन्द्रनाथको रथ बिहिबार लगनखेलबाट तानेर जावलाखेल पुर्याएसँगै भोटो देखाउन लागि हो। राष्ट्रपतिको उपस्थितिमा भोटो देखाउने जुन चलन छ, वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा राष्ट्रप्रभुको उच्च पदस्थताका व्यक्तित्वहरूको उपस्थितिमा भोटो देखाउने प्रचलन रहेको छ। भोटो जात्रा देखाइसकेपछि मच्छिन्द्रनाथलाई रथबाट ओह्राली खटमा राखी बाजागाजाको साथ बुङमती पुर्याइनेछ। परम्परा अनुसार रातो मच्छिन्द्रनाथलाई सूर्य दक्षिणायन हुँदा 6 महिना बुङमती र उत्तरायण हुँदा 6 महिना पाटनमा राख्ने चलन छ। दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुन्छ उच्च पदस्थताका व्यक्तित्वहरूको उपस्थित हुँदैछ। मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर झन्डै 2 महिनासम्म सञ्चालन हुने गर्दछ। दर्शकवृन्द, यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राष्ट्रपति रामचन्द्र पौडेलको यति बेला आगमन भइसकेको छ। आज भोटो जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज राष्ट्र प्रमुखहरूलाई देखाइन्छ र रातो मच्छिन्द्रनाथको रथ बिहिबार लगनखेलबाट तानेर जावलाखेल पुर्याएसँगै दर्शकवृन्द, यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भोटो जात्राको अवसरमा ललितपुरमा विभिन्न उच्च पदस्थका व्यक्तिहरूको आगमन भइरहेको छ। भोटो देखाउनको लागि आज उच्च पदस्थका व्यक्तित्वहरूको आगमन भएसँगै भोटो जात्रा देखाइनेछ।
भोटो देखाएर जात्रा मनाउने जुन प्रचलन रहेको छ। भोटो देखाइसकेपछि मच्छिन्द्रनाथलाई रथबाट ओह्राली खटमा राखी बाजागाजाको साथ बुङमती पुर्याइनेछ। दर्शकवृन्द, यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ जात्राको अवसरमा विभिन्न व्यक्तित्वहरूको उपस्थित भइरहेको छ र सुरक्षाकर्मीहरूले त्यसलाई मिलाइ पनि रहेको हामीले यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुनेछ विभिन्न उच्च पदस्थका व्यक्तिहरूको उपस्थित भइरहेको छ। राष्ट्रपतिको आगमन भएसँगै भोटो देखाएर जात्रा मनाउने चलन रहेको छ। विभिन्न बाजागाजाको सहित आज भोटो जात्रा भव्य हर्षोल्लासका साथ मनाउन गइरहेको छ। दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुनेछ परराष्ट्र मन्त्री आर्जु राणा देउबा उपस्थित भइसक्नु भएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाउने अवसरमा विभिन्न उच्च पदस्थताका व्यक्तिहरूको आगमन भइरहेको यहाँहरू दृश्यमा देख्न सक्नुहुनेछ। भोटो जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। मच्छिन्द्रनाथको रथ बिहिबार लगनखेलबाट तानेर जावलाखेल पुर्याएसँगै आज भोटो देखाउन लागि। दर्शकवृन्द, यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ जात्राको अवलोकन गर्न विभिन्न व्यक्तित्वहरू पनि उपस्थित भएको हामीले यहाँ दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, विभिन्न बाजागाजाको सहित हर्षोल्लासका साथ आज भोटो जात्रा मनाउन गइरहेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। उच्च पदस्थका व्यक्तिहरूको आगमनसँगै भोटो देखाएर आजको भोटो जात्रा। किरोज वर्षा र सकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाउँदैछ। अहिले त्यहाँ को अवस्था के छ जानकारी गराउनुहोस्।
शान्ति, अहिले हामी ललितपुर स्थित जावलाखेलमा उपस्थित छौँ र आज साउन 20 गते फोटो जात्रा देखाउने प्रचलन यहाँ जावलाखेलमा रहेको छ भने नेपालको सबैभन्दा लामो मानिने जात्रामध्ये एक रातो मच्छिन्द्रनाथको जात्राको आज समापन पनि भनेर हामीले जानकार पाएका छौँ भने आजको दिन जावलाखेल स्थित रातो मच्छिन्द्रनाथको रथबाट रातो मच्छिन्द्रनाथको फोटो, गहनाले सजिएको फोटो राष्ट्रिय जनप्रतिनिधि साथसाथै जनमानसहरूलाई देखाउने प्रचलन पनि रहेको छ भने यहाँ राष्ट्रपतिको आगमनसँगै फोटो देखाउने प्रचलन रहेको छ।
राष्ट्रपतिको आगमन भइसकेको छ कि छैन, कति समय लाग्छ भनिएको छ? तपाईँको त्यहाँ कसैसँग कुराकानी भएको छ?
शान्ति, अहिले हामी कुराकानी भने गर्न पाएका छैनौँ भने राष्ट्रपतिको आगमन भने भइसकेको छैन र यहाँ राष्ट्रपति आउन लागेको चाहिँ हामीले जानकारी पाएका छौँ र राष्ट्रपतिको आगमन भएसँगै रातो मच्छिन्द्रनाथको रथबाट फोटो देखाइसके पश्चात रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट बेलुका पटमा विराजमान गराई बुङ्गमती लैगइसकेपछि रातो मच्छिन्द्रनाथको जात्राको समापन हुन्छ भनेर हामीले जानकारी पाएका छौँ। शान्ति। र फोटो जात्रा काठमाडौँ उपत्यका र विशेष गरी नेपालको ललितपुरमा हरेक वर्ष मनाइने मनमोहक र ललितपुरको सबैभन्दा महत्त्वपूर्ण जात्रा मध्ये एक हो र यो जात्रा रातो मच्छिन्द्रनाथको जात्राको समापन पनि भनेर मानिन्छ यस भोटे जात्रालाई र एक महत्त्वपूर्ण र एकदमै रमाइलो रथ उत्सव जसले वर्षा र फसलका पूज्य देवता रातो मच्छिन्द्रनाथलाई सम्मान गर्ने चलन पनि रहेको छ भने यस वर्षको फोटो जात्रा आज साउन 20 गते देखाउन गइरहेको छ र यहाँ काठमाडौँका मेयर बालेन्द्र शाह साथसाथै काठमाडौँका उपमेयर सुनिता डङ्गोलका साथै ललितपुरका मेयर चिरीबाबु महर्जन पनि यहाँ मुख्य अतिथिहरूलाई स्वागत गर्न उपस्थित भएको हामीले अघि देखेका थियौँ भने अहिले राष्ट्रपतिको आगमनको लागि सबै कुरिरहेका छन् र केही क्षणमा राष्ट्रपतिको आगमन हुने र साथसाथै फोटो पनि देखाउने जानकारी हामीले पाएका छौँ र यहाँको सुरक्षा पनि एकदमै कडाइका साथ व्यवस्थित गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथसाथै ललितपुर महानगरपालिकाका सुरक्षाकर्मीहरू पनि तैनात भएको हामीले यहाँ देख्न सक्छौँ। शान्ति। र फोटो जात्राको मुख्य विशेषता भनेको फोटो भनेर चिनिने पवित्र गहनाले जडित फोटोको सार्वजनिक प्रदर्शन हो र पौराणिक कथा अनुसार यो फोटो सर्प राजा कर्कोटले एक किसानलाई आफ्नी पत्नीको आँखाको रोग निको पारेको पुरस्कार स्वरूप दिएका थिए भनेर किंवदन्तीमा उल्लेख गरिएको छ। फोटो जात्रा धार्मिक कार्यक्रम मात्र होइन कि यो एक जीवन्त सांस्कृतिक उत्सव हो जसले काठमाडौँ उपत्यकाको एकता र समृद्ध परम्परालाई मूर्त रूपमा चिनाउने पनि गर्दछ। यस पर्व र जात्राले विभिन्न पृष्ठभूमिका मानिसहरूलाई एकै ठाउँमा ल्याउने र यस क्षेत्रमा हिन्दू र बौद्ध प्रथाहरूको सामञ्जस्यपूर्ण मिश्रणलाई प्रतिबिम्बित पनि गर्दछ। रथमा मानिसहरूको जुलुस भिड, जसमा सडकमा अग्लो रथ तान्ने अथवा रातो मच्छिन्द्रनाथको रथ तान्ने पछि समावेश हुन्छ र एक सामुदायिक प्रयासका साथ स्थानीय जनताको सामुदायिक र सामूहिक भावना देखाउने जात्रा भनेर पनि रातो मच्छिन्द्रनाथको जात्रालाई चिनिने गरिएको छ। र यहाँ आज राष्ट्र प्रतिनिधिहरूको आगमनसँगै फोटो जात्रा मनाउने प्रचलन रहेको छ र हामी अहिले ललितपुर स्थित जावलाखेलमा रहेका छौँ र रातो मच्छिन्द्रनाथ अथवा बुङ्ग्य भनेर चिनिने र।
अथवा बुङ्गदेवको मूर्तिलाई बेलुका खटमा विराजमान गराई फेरि बुङ्गमती लगिसकेपछि रातो मच्छिन्द्रनाथको जात्रा समापन भइन्छ भनेर प्रचलन रहेको छ। अहिले राष्ट्रपतिको आगमन हुन गइरहेको तथा हामीले पाइरहेका छौँ र यहाँ मुख्य अतिथिहरूमध्ये काठमाडौँका मेयर बालेन शाहका साथसाथै उपमेयर सुनिता डङ्गोल र अरू मुख्य अतिथिहरूको पनि आगमन भएको थियो भने सबै मुख्य अतिथिहरूलाई स्वयं ललितपुरका मेयर श्रीबाबु महर्जनले स्वागत गरेका थिए। र आज यहाँ राष्ट्र प्रतिनिधिहरूको उपस्थितिका कारणले सुरक्षा पनि एकदमै कडाइका साथ व्यवस्थित गरिएको हामीले जानकारी पाएका छौँ भने हजारौँको नाममा दर्शकहरूको भिड पनि देख्न सक्छौँ र घर वरपरबाट पनि दर्शकहरू यस फोटोको जात्राको रमाइलो उत्सव हेर्न यहाँ उपस्थित भएको हामीले देखिरहेका छौँ। रातो मच्छिन्द्रनाथ जात्राको रथ यात्रा अस्ति हिटीबाट तानिसके पश्चात जावलाखेल ल्याइसके पछाडि समापन भएको थियो भने यस जात्राको समापन आज साउन 20 गते रातो मच्छिन्द्रनाथको रथबाट फोटो देखाइसके पश्चात समापन हुने गर्दछ। नेवार समुदायका बाजागाजा सहित रातो मच्छिन्द्रनाथको यस समापन दिन, फोटो जात्राको दिन ललितपुर समुदायका नेवार समुदायका टोलबाट बाजागाजा सहित यस जात्राको समापन गर्न भव्यका साथ यहाँ हर्षोल्लासपूर्वकका साथ उपस्थिति पनि देख्न सक्छौँ र यस जात्राले न मात्र नेवार समुदाय नभइकन नेपालको रीतिरिवाज, जात्रा र चलनलाई पनि देखाउने चलन छ र नेपालमा।
र यस फोटो जात्राको पर्व सांस्कृतिक सम्पदाको प्रदर्शन मात्र होइन, न्याय र सत्यको मूल्य मान्यताको प्रत्यक्ष अनुस्मारक पनि हो। रातो मच्छिन्द्रनाथलाई वर्षाको देवता मानिन्छ र मच्छिन्द्रनाथको दर्शन गर्नाले सौभाग्य प्राप्त हुने र मनोकामना पूरा हुने पनि जनविश्वास रहिआएको छ। र यस पर्वको अवसरमा सरकारले आज काठमाडौँमा उपत्यकामा सार्वजनिक बिदा पनि दिएको थियो र सरकारले रातो मच्छिन्द्रनाथको रथ तान्ने पर्वको सम्मानमा मनाइने परम्परागत गहनाले जडित फोटो नामले चिनिने नेपाली पोसाक प्रदर्शन गरी यो फोटो जात्रा मनाउने गर्दछ र दृश्यमा पनि देखिन सक्छौँ। फेरि पनि फोटो देखाइरहेको छ र राष्ट्रिय प्रतिनिधिहरूका साथसाथै जनमानसहरूलाई पनि यस फोटो जात्रा देखाइसके पश्चात आजको फोटो जात्रा समापन हुने गर्दछ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको फोटो जात्रा हरेक वर्ष मनाइँदैछ र आज पनि श्रावण 20 गते यो जात्रा मनाउँदैछ र यस पर्वलाई लिएर विभिन्न किंवदन्ती प्रचलित छन्। मच्छिन्द्रनाथको रथ पुलचोकबाट पाटनका विभिन्न स्थानमा तानेर लगिन्छ भने फोटो प्रदर्शनका लागि जावलाखेलमा ल्याउन अघि रथ राखिएको ठाउँमा वर्षा र सहकालको देवता रातो मच्छिन्द्रनाथ अथवा बुङ्गदेवको पूजा अर्चना हुने गर्दछ। र यस पर्वको बारेमा एउटा किंवदन्ती यो छ कि मच्छिन्द्रनाथ 1400 वर्ष अघि राजा गुणकामदेवको शासनकालमा कामरूप कामाक्षबाट 12 वर्षसम्म भोकमारी परेको बेला देशमा खडेरी परेको थियो र रातो मच्छिन्द्रनाथ जात्रा पुरानो सहर पाटनमा मनाइने सबैभन्दा लामो चाड भनेर पनि मान्ने गरिन्छ। र अर्को किंवदन्ती के रहेको छ भन्दाखेरि नागको राजा नागराजाको श्रीमती बिरामी हुँदा एकजना किसानले उहाँको बिरामी अथवा बिमार हटाएपछि पुरस्कार स्वरूप यो फोटो दिएको थियो भनेर पनि किंवदन्तीमा लेखिएको छ। शताब्दीौंदेखि रातो मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन देखाइने गहनाले जडित फोटोको स्वामित्वमा यस वर्ष पनि जावलाखेल स्थित रातो मच्छिन्द्रनाथको रथको मञ्चबाट देखाउँदै गरिएको छ र यहाँ अवलोकन गर्न राष्ट्रिय प्रतिनिधिहरूका साथसाथै नेपालका राष्ट्रपतिको उपस्थितिमा फोटो जात्रा देखाउने प्रचलन रहेको छ भने यहाँ काठमाडौँका मेयर बालेन शाहका साथसाथै काठमाडौँका उपमेयर सुनिता डङ्गोल र अरू राष्ट्रिय प्रतिनिधिहरू पनि उपस्थित छन् भने यस फोटो जात्रा अवलोकन गर्न ललितपुरका जीवित देवी कुमारी पनि यहाँ विराजमान भई फोटो जात्रा अवलोकन गर्दैछन्। पुरातन नगरमा यो पर्व मनाउँदै आएको पौराणिक कथा अनुसार नागका राजा चर्कत नाग आफ्नी पत्नीको आँखामा अज्ञात रोगबाट ग्रसित भएका थिए, जसको कुनै उपचार पत्ता नलागेको बेला आफ्नी श्रीमतीलाई बचाउन राजाले खेतमा काम गरिरहेको ज्यापु अथवा किसान भनेर जुन चिनिन्छ उपचारका लागि लगे र ज्यापु अथवा किसानलाई आफूले के गर्ने भनेर पक्का नभइसके पश्चात त्यसैले उनले आफ्नो काखमा रहेको र आँखामा र यो भोटे जात्रा हामीले दृश्यमा देख्न सक्छौँ। रथको मञ्चको चारै कुनाबाट चारै दिशातर्फ देखाउने प्रचलन रहेको छ र हामीले देख्न सक्छौँ सुशील फोटो जात्राको रौनक र नेपालको सबैभन्दा लामोसम्म चलिने जात्रा रातो मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन यस फोटो देखाइसके पश्चात समापन हुन्छ। कथाका अनुसार भिडको बीचमा भूतलाई फोटोसहित हिँडिरहेको देखे पश्चात किसानले उनलाई समातेर खेतबाट चोरी भएको सामान दाबी गरेका थिए र यसैसँगै फेरि पनि एकचोटि राष्ट्रपति र सरकारी प्रतिनिधिहरूमाझ फोटो देखाउँदै यस फोटो जात्राको समापन हुन गइरहेको छ। फोटो जात्रा काठमाडौँ उपत्यका विशेष गरी नेपालको ललितपुरमा हरेक वर्ष मनाउने एउटा महत्त्वपूर्ण र मनमोहक जात्रा हो र यो जात्रा रातो मच्छिन्द्रनाथको जात्राको समापन भनेर पनि मानिन्छ यस फोटो जात्रालाई र एक महत्त्वपूर्ण रथ उत्सव जसले वर्षा र फसलको पूज्य देवता रातो मच्छिन्द्रनाथलाई सम्मान गर्दछ। र फोटो जात्राको मुख्य विशेषता भनेको फोटो भनेर चिनिने पवित्र गहनाले जडित फोटोको सार्वजनिक प्रदर्शन गर्नु हो र पौराणिक कथा अनुसार यो फोटो सर्पराजा कर्कोटले एक किसानलाई आफ्नी पत्नीको आँखाको रोग निको पारेको पुरस्कार स्वरूप दिएका थिए भनेर किंवदन्तीमा हामीले पाएका छौँ। र कथाले र भर्खरै यहाँ पुजारीहरूले भोटो जात्रा देखाइसके पश्चात रातो मच्छिन्द्रनाथ अथवा बुङदेवको मूर्तिलाई पूजा अर्चना, पूजा थाली अर्पण गर्दैछन् र पूजा आजा भइरहेको छ रातो मच्छिन्द्रनाथ अथवा बुङदेवको। र यस फोटो जात्रा धार्मिक कार्यक्रम मात्र नभई यो एक जीवन्त सांस्कृतिक उत्सवको रूपमा पनि मानिन्छ, जसले काठमाडौँ उपत्यकाको एकता र समृद्ध परम्परालाई मूर्त रूप दिने गर्दछ। र यहाँ दृश्यमा देख्न सक्छौँ पूजाको थाली, जुन रातो मच्छिन्द्रनाथलाई चढाउने थाली तयार भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। हजारौंको भिड आज यस सबैभन्दा लामो चलिने जात्रा रातो मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन भोटे जात्राको अवलोकन गर्न हजारौंको भिड यहाँ उपस्थित जावलाखेलमा देख्न सक्छौँ। र सडकमा मात्र नभई घर घरबाट पनि रातो मच्छिन्द्रनाथ जात्राको समापनको दिन फोटो जात्रा हेर्न दर्शकहरूको चाप देख्न सक्छौँ। र अहिले दृश्यमा हामीले देखिरहेका छौँ रातो मच्छिन्द्रनाथलाई पूजा गर्न थाली तयार पारिरहेको दृश्यमा हामीले देख्न सक्छौँ। यहाँ गुर्जु पल्टनको पनि उपस्थिति रहेको छ भने सुरक्षाका लागि नेपाल प्रहरी, सशक्त प्रहरीका साथसाथै ललितपुर महानगरका सुरक्षाकर्मीहरू पनि तैनात भई बसेका छन्। र यस पर्वले विभिन्न पृष्ठभूमिका मानिसहरूलाई एकै ठाउँमा ल्याउने र यस क्षेत्रमा हिन्दू र बौद्ध प्रथाहरूको सामञ्जस्यपूर्ण मिश्रणलाई प्रतिबिम्बित पनि गर्दछ। रथ जात्रा जसमा सडकमा रातो मच्छिन्द्रनाथको रथ सामुदायिक प्रयास पनि हो, स्थानीय जनताको सामुदायिक भावना देखाउने जात्रा भनेर पनि यस जात्रालाई मान्ने गर्दछन्। हामीले यहाँ देख्न सक्छौँ रातो मच्छिन्द्रनाथको रथको यस मूलद्वार जहाँ रातो मच्छिन्द्रनाथको स्वयं मूर्ति अथवा नेवार समुदायमा बुङ्गद्य भनेर चिनिन्छ र वर्षा र सहकालका देवता भनेर चिनिने रातो मच्छिन्द्रनाथको जात्रा आज समापन हुन गइरहेको छ। यहाँ जावलाखेल स्थित रातो मच्छिन्द्रनाथको रथ सँगसँगै मिननाथ अथवा चाक्लाद्य भनेर पनि नेवार समुदायमा चिनिने चाक्लाद्यको रथ पनि उपस्थित रहेको छ। र प्रत्येक वर्ष मनाइने भोटे जात्रा यस वर्ष श्रावण 20 गते फोटो देखाइ पश्चात समापन भएको छ। र राष्ट्रपतिका साथसाथै अन्य राष्ट्रका अन्य प्रतिनिधिहरू पनि रातो मच्छिन्द्रनाथको दर्शन लिन रथ अगाडि बढिरहेका छन् र भर्खरै यहाँ रातो मच्छिन्द्रनाथको रथमा उपस्थित पुजारीहरूले टीका, फूल, प्रसाद राष्ट्रपतिका साथसाथै राष्ट्रका अन्य प्रतिनिधिहरूलाई दिइसके पश्चात यहाँ राष्ट्रपति रातो मच्छिन्द्रनाथको रथको चक्कर लगाइरहेको हामीले देख्न सक्छौँ। आज यस फोटो जात्रामा ललितपुरका जीवित देवी कुमारी पनि उपस्थित रहेका छन् भने उहाँसँग पनि आशीर्वाद लिन राष्ट्रपति जीवित देवी कुमारीको आशीर्वाद लिन गइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। र अहिले दृश्यमा देख्न सक्छौँ फोटो जात्रा धार्मिक कार्यक्रम मात्र नभई यो एक जीवन्त सांस्कृतिक उत्सव हो जसले काठमाडौँ उपत्यकाको एकता र समृद्ध परम्परालाई मूर्त रूपमा छल्काउने गर्दछ। र अहिले दृश्यमा देखिरहेका छौँ राष्ट्रपति जीवित देवी कुमारीको आशीर्वाद लिन गइरहेका छन्। भर्खरै फोटो जात्रामा ललितपुरको जावलाखेलमा रहेको रातो मच्छिन्द्रनाथको रथबाट फोटो देखाइएको थियो र नेपालका राष्ट्रपति र अन्य सरकारी अधिकारीहरूको बीच लगायत विशिष्ट व्यक्तिहरूसहित आजको फोटो जात्रा देखाइसके पश्चात समापन भएको छ। र यहाँ हामीले देख्न सक्छौँ राष्ट्रपति भर्खरै रातो मच्छिन्द्रनाथको रथको चक्कर लगाई रातो मच्छिन्द्रनाथको दर्शन गरिका साथसाथै जीवित देवी कुमारीको पनि दर्शन गरी निस्किरहेको दृश्यमा हामीले देख्न सक्छौँ।
यता आउन, अगाडि आउन, त्यो छोडिदिउँ त, तिमी अगाडि।
भर्खरै हामीले देखेका छौँ राष्ट्रपति नाथको दर्शन गरिसके पश्चात जीवित देवी कुमारीको पनि दर्शन गरिसके पश्चात रातो मच्छिन्द्रनाथको रथ र मिननाथको रथको चक्कर लगाई हिँडिसक्नु भएको छ। र यसैसँगै यस वर्षको रातो मच्छिन्द्रनाथको जात्रा फोटो जात्रा देखाइसके पश्चात समापन भइसकेको छ सुशील। र जुन हिसाबमा आजको यस फोटो जात्रा मनाइएको छ, साउनको 20 गते यस वर्षको सबैभन्दा लामो चलिने जात्राको अन्तिम दिन आज फोटो जात्रा देखाइसके पश्चात समापन भएको छ र फोटो जात्रा देखाइसके पश्चात रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखिसके पश्चात, खटमा राखी विराजमान गराइसके पश्चात, बुङ्गमती लगिसके पश्चात यस रातो मच्छिन्द्रनाथको जात्रा समापन हुने प्रचलन रहेको छ। र अन्य चाडपर्व
र राष्ट्रपति र अन्य सरकारी प्रतिनिधिहरूलाई फोटो जात्रा देखाइसकिएको छ मञ्चबाट र यस वर्षको फोटो जात्रा समापन भइसके पश्चात यस वर्ष नेपालको सबैभन्दा लामोसम्म मानिने जात्रा रातो मच्छिन्द्रनाथको जात्रा पनि समापन भइसकेको छ। र आज रातो मच्छिन्द्रनाथको मूर्ति अथवा बुङ्गदेवलाई यहाँ रथबाट निकालिसके पश्चात खटमा विराजमान गरी बुङ्गमतीमा लगिसके पश्चात यस वर्षको रातो मच्छिन्द्रनाथको जात्रा समापन हुने गर्दछ। वर्ष र सहकाललाई देवता मानिने रातो मच्छिन्द्रनाथ जात्रा यस वर्ष 3 महिनासम्म तानिएको थियो र अस्ति तिथिबाट तानिएको रथ कुमारीपाटी हुँदै समापन भएको छ।
मानिने वर्ष थियो।
बाजागाजा सहित नेवार समुदायले मनाउने र मुख्य गरी ललितपुरका नेवार समुदायहरूले मनाउने यस जात्रा जहाँ छोइलाबु समाबजी खाएर यस जात्रा समापन गरिन्छ र ललितपुरका नेवार समुदायहरूमा सबैभन्दा चर्चित र सबैभन्दा महत्त्वपूर्ण जात्रामध्ये एक मानिने रातो मच्छिन्द्रनाथको जात्राको समापन आज श्रावण 20 गते जावलाखेल स्थित फोटो देखाइसके पश्चात समापन भएको छ।
आदरणीय दर्शकवृन्द, वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको फोटो आज देखाइएको छ। ललितपुरको जावलाखेलमा यतिखेर राष्ट्रिय अध्यक्ष सहितको उच्च पदस्थ अधिकारीहरू सहितको प्रतिनिधि मण्डल पनि त्यहाँ पुगेको छ र त्यहाँका आज भोटो जात्रा देखाइएको छ। यतिखेर हामी दृश्यमा देखिरहेका छौँ हजारौंको सङ्ख्यामा जात्रा हेर्नका लागि विभिन्न ठाउँबाट उपस्थित भएको पनि हामी देख्न सक्छौँ। खास गरेर धार्मिक र सांस्कृतिक आस्थाका धेरै कुराहरू रहेको काठमाडौँ उपत्यका सहरलाई जात्रै जात्राको सहरका रूपमा पनि भन्ने गरिन्छ।
धार्मिक र सांस्कृतिक आस्थाका केन्द्र यहाँका तीन सहर काठमाडौँ, ललितपुर र भक्तपुरमा हरेक दिन जसो नै कुनै न कुनै जात्रा मनाइराखिएको हुन्छ। जसमध्ये पनि उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्रा करिब 2 महिनासम्म चल्ने गर्छ र ललितपुरका विभिन्न स्थानको परिक्रमा गर्दै जावलाखेलमा लगेर रातो मच्छिन्द्रनाथको भोटो देखाइसकिएपछि विधिवत रूपमा समापनका लागि अगाडि बढ्छ। उपत्यकाकै महत्त्वपूर्ण जात्रा रातो मच्छिन्द्रनाथको जात्रा करिब 1600 वर्षदेखि मनाइएको किंवदन्ती रहेको छ। खास गरेर वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म यो जात्रा मनाउने गरिन्छ। र आदरणीय दर्शकवृन्द, हामी यतिखेर देखिरहेका छौँ दृश्यमा राष्ट्रिय अध्यक्ष सहितको टोली रातो मच्छिन्द्रनाथको भोटो जात्राको अवलोकन गरेर फर्किँदै गरेको दृश्य हामीले देखिरहेका छौँ। र हामीसँग यतिखेर प्रत्यक्ष रूपमा ललितपुरको जावलाखेलबाट हाम्रा खबरदाता फिरोज स्थापितले जानकारी गराइरहनु भएको छ। र अब रातो मच्छिन्द्रनाथको भोटो देखाइसकेपछि मच्छिन्द्रनाथको खटलाई बुङमतीमा लगिने परम्परा रहेको छ। खास गरेर हिन्दू धर्मावलम्बीहरूले मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पूज्ने गर्दछन् र बौद्ध धर्मावलम्बीले पद्मपाणी अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्दछन्। र यसै अनुरूप आज करिब 2 महिनापछि रातो मच्छिन्द्रनाथको रथ यात्रालाई ललितपुरका विभिन्न स्थानमा परिक्रमा गराइसकेपछि भोटो देखाएर जात्रा समापन भएको छ। र समापनको अवसरमा राष्ट्रिय अध्यक्ष सहितको प्रतिनिधि मण्डलले पनि अवलोकन गरेर अहिले फर्किसकेको अवस्था रहेको छ।